सबैभन्दा पहिला सुरु अब हामीले हेयर केमिकलहरू गर्नुभन्दा अगाडि हामीले हाम्रो हेयरको टाइप्स कस्तो छ त, नेचुरल टोन कस्तो छ त हाम्रो हेयरको, त्यो टोनको बारेमा थाहा पाउनु जरुरी हुन्छ है। यो चाहिँ बाई बर्न नै टोनहरू क्या है। यो चाहिँ हामीले चाहिँ नेचुरल टोनहरू, यिनीहरू कुनै पनि हाइलाइट प्रिलाइट नगरिकन नेचुरल टोनहरूमा गनिन्छ। टाइप्स हाम्रो कतिवटा हुन्छ त? 10वटा हुन्छ टोटल हेयर टोनहरू है, नेचुरल टोनहरूमा है। अब सबैभन्दा पहिला सुरु डार्क ब्ल्याकमा जान्छौँ हामी। अनि dark black, dark brown, brown, medium brown र लाइट ब्राउन चाहिँ यो एसियन टोनमा पर्यो है। यो चाहिँ नेचुरल टोन यिनीहरू। अब एसियन टोन भन्दा बित्तिकै एसिया प्रदेशभित्र भएको टोनहरू होइन। अब जति पनि एसिया प्रदेशभित्र हाम्रो जुन जुन कन्ट्रीहरू पर्छ त्यो टोनहरूभित्र हाम्रो यो कलरहरू आउँछ हेयर टोनमा है। अनि अर्को बाँकी रहेको 6, 7, 8, 9, 10, अर्को 5वटा टोन चाहिँ युरोपियन टोन। उनीहरूको यो चाहिँ नेचुरली टोनमा गर्ने हो के है। जस्तै युरोपियनहरूको कपाल के हुन्छ, त्यस्तो ब्राउन कलरहरू हुन्छ होइन, खैरो हुन्छ, अलिकति व्याक्स कलरहरू हुन्छ, लाइट ब्राउन हुन्छ, एक्स्ट्रा लाइट हुन्छ। हो, यो त्यति नै हो यिनीहरू, यसमा कन्फ्युज नहुने। हामीहरूको के हुन्छ, सुरुको एसियन टोनहरूमा धेरै जस्तो ब्ल्याक टोन हुन्छ डार्कमा, नेचुरल टोन, अनि अलिकति डार्क ब्राउन टोन हुन्छ। ब्राउन भनेको पुरै ब्राउन पनि हुँदैन नि त हाम्रो, अलिकति डार्क ब्राउन हुन्छ। अनि त्यसपछि ब्राउनमा जान्छौँ हामी है। अनि त्यसपछि मिडियम ब्राउन भनेको ब्राउनभन्दा अलिकति लाइटेस्ट टोन क्या है। अनि अर्को लाइट ब्राउन, मिडियमभन्दा अझै लाइटेस्ट टोन हो। यो टोनहरू चाहिँ हाम्रो एसियन टोनभित्र पर्यो। अनि अर्को युरोपियन टोनहरूमा डार्क ब्राउन भनेको चाहिँ अलिकति यस्तो यस्तो टाइपको कलरहरू हुन्छ हाम्रो डमीहरूमा भएको कलरहरू। अनि ब्राउन भनेको त्यही हिसाबले लाइट लाइट लाइटेस्ट भेरी लाइटेस्टसम्म जान्छ क्या, यसरी एक स्टेप एक स्टेप एक स्टेप एक स्टेप गर्दै गर्दै लाइट लाइट हुँदै हुँदै जाने कलरहरू हो क्या यिनीहरू है। ल अहिलेलाई यति बुझौँ। बाई।